मलाई एक्चुअली चोर दोष लाग्यो स्कुलमा गरेपछि त्यो बेलामा म रोएकै छु, कुनामा गएर म रोएको छु, किनभने त्यत्रो ठुलो माने क्वेसन पेपर चोरेको दोष मलाई लाग्यो।
ओहो।
सुन्दरले पनि चोरेछ भन्दैछ, हेर्नुहोस् त मलाई, अब मारेन मलाई। यतिमा ठुलो दोष लगाए तिनीहरूले कि चाहिँ नि म त्यो क्याबिनमै म रोएकै छु, तिनको सामने रोएको छु। यति ठुलो दोष चार्ज लगाए मलाई। अहिले मैले ठ्याक्कै बिर्सेँ मैले के चार्ज के दोष हो, तर म रोएको चाहिँ म सम्झाएको छु। एकचोटि स्कुलमा त्यहाँ रोएको छु, एकचोटि रोएकै छु म। चार्ज के लगायो चाहिँ मैले बिर्सेँ, अहिले ठुलै चार्ज लगायो मलाई। मैले तिमीले उपचार राम्रो न, अब भर्खर आएको छु, हेर्नुहोस् नेपालमा भर्खर प्रवेश गरेको छु।
पहिलो नेपालबाट प्लेन चढ्ने मान्छेको नाम डाक्टर सुन्दरमणि दीक्षित पनि हो, नेपालको पन्नीमा एउटा नाम हो।
ल हो हो
तर त्यही पहिलो पहिलो कुरा चाहिँ धेरै याद हुन्छ। पहिलो कमाई याद छ डाक्टर साहब? के गरेको थिएँ, कसरी कमाएको थिएँ, के गरेँ त्यो पैसाले भने याद छ डाक्टर साहब?
या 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 पहिलो कमाइ याद छ मलाई, त्यो के त्यो पैसा मैले राखिरहेको छु।
अझै छ डाक्टर साहब?
यस, पहिलो कमाइ त त्यो कमाइ कि आखिर रहेछ आमाको पैसा र आएको पनि नक्कली बिरामी, नक्कली त होइन सक्कली बिरामी हो, उनी रोगी त पैसा चाहिँ नक्कली रहेछ।
पहिलो कमाई जो 10 रुपियाँ कमाउनु भएको थियो त्यो अहिले पनि राख्नु भएको छ डाक्टर साहब? आफ्नै पैसा रहेछ। बिरामी सक्कली पैसा नक्कली रहेछ कि डाक्टर साहब?
सिक्किममा गयो मेरो जिन्दगी। अस्ति मात्रै म जन्मेँ त्यहीँ हिमालय होटलको सामनेमा अस्ति मात्रै म जन्मिया हुँ। अब मेरो त जाने बेला भइसक्यो, त्यहाँ भइसक्यो है, चट्ट गयो।
83 वर्ष भइसकेछ। संसारको सबभन्दा आश्चर्यको कुरा नै अर्को मान्छे मरिरहेको देख्छ, बुढो भइरहेको देख्छ, तर म चाहिँ मर्दिनँ, बुढो हुँदिनँ भनेर सोध्छ, त्यो आश्चर्य भन्ने सुनेको थियो।
ठिक कुरा, ठिक कुरा हो हो।
तर डाक्टर साहब त मृत्यु चिन्तन गरिरहनु भएको छ गाँठी, कसरी डाक्टर साहब यो के बोध भयो त नि तपाईँलाई?
हामी सबैले हामीले यसो नि
डाक्टर साहब अब यति लामो जिन्दगी बिताइसक्नुभयो, अब अनुभवको खानी डाक्टर साहब भनेको चाहिँ अब यो आफै अनुभव अध्ययन सारा चिजको आज आएर हेर्दाखेरि अब यो एकदम बहुपरिभाषित शब्द छ कि डाक्टर साहब, हरेकका लागि फरक हुनसक्छ। डाक्टर सुन्दरमणि दीक्षितका लागि चाहिँ को परिभाषामा जीवन भनेको के रहेछ डाक्टर साहब?
जीवन भनेको चाहिँ नि एउटा हेर्दाखेरि आफ्नो लागि चाहिँ नि अनुभव बटुल्ने एउटा माध्यम रहेछ, तर अरूको लागि चाहिँ नि हामीले के गर्ने, हामीले चाहिँ नि चान्स पाएको हामीले भन्टार्नु पर्दो रहेछ। अरूको लागि के गर्ने अवसर, अवसर जिन्दगी अवसर, अरूको लागि मैले के गर्छु गर्न सक्छु भनेर आफ्नो लागि चाहिँ नि अनुभव लिने, त्यति हो।
एउटा अवसर रहेछ डाक्टर साहब जिन्दगी भनेको। डाक्टर साहब हजुरको लागि अब त्यो एउटा अचम्मको जिन्दगी छ हजुरको, पेसा कि पैसा?
पैसा नभई हुँदैन, तर पेसाले नै पैसा पनि आउँछ। तर पेसामा चाहिँ नि जति श्रद्धा गर्न सकिन्छ, पैसामा श्रद्धा चाहिँ नि त्यति चाहिँ हुँदैन, तर पैसा नभएको चाहिँ नि चल्दैन जिन्दगी। म पैसै चाहिन्न भन्ने मान्छेहरू झुट बोल्दैछ। पैसा चाहिन्छ, तर पैसाको पछि लाग्नु हुँदैन, पेसाको चाहिँ नि पछि लाग्न पर्छ। पैसा आफै पछि लागेर आउँछ, पेसा आफै पछि लागेर आउँदैन। पेसालाई चाहिँ आफूले त्यसलाई सम्हाल्दै सम्हाल्दै लाउनुपर्छ। पैसा बनाएको कुरा चाहिँ नि आफू पछि पछि लागेर आउँछ। आफ्नो राम्रो काम गरिदिएको भने, पेसालाई सम्हाल्नुभयो भने पैसा आफै पछि लागेर आउँछ, तर पैसाको पछि गयो भने पेसा पछि लागेर आउँदैन।
एउटा भनेको छ कि डाक्टर साहब, पैसा सब थोक हो भन्नु पागलपन हो र पैसा केही होइन भन्नु त्योभन्दा 10 गुणा बढी पागलपन हो अरे।
करेक्ट, एब्सोल्युटली करेक्ट, एकदम यही नै हो।
पैसा भने यही नै रहेछ डाक्टर साहब।
पैसा भने आफ्नो प्रोफेसन सम्हाल्नुहोस्, पैसा पछि पछि आउँछ। पैसाको पछि पछि दौड्नुहोस्, प्रोफेसनले तपाईँले चाहिँ पछि पछि आउँदैन।
तर डाक्टर साहबलाई त पैसाले कहिले तानेन नि होइन? किनभने जति वर्ष तपाईँले वीर अस्पतालमा काम गर्नुभयो फ्रीमा, पैसै नलिकन काम गर्नुभयो डाक्टर साहब, यो एउटा छ नि त।
नो नो हो होइन, पैसा नलिकन काम गरेर हो मैले, मतलब मैले त्यहाँ पैसामा लोभ चाहिँ गरिनँ, तर मलाई पैसा नचाहिने होइन। लकिली फर मी, मेरो जिन्दगीमा लक्की मेरो भगवान्को कृपा के भयो भनेदेखि म बाबुआमासँग बसेँ, रानी जगदम्बाको कृपा। सो मलाई खाना लाउनु कहिले दुःख पाएन। म रानी साहेबको डक्टर हुँ, रानी साहेबले मलाई पढाइदिइबक्स्यो, जिन्दगीभर पढाइदिइबक्स्यो, जिन्दगीभर किन्डर गार्डनदेखि माथिसम्म मलाई पढाइदिइबक्स्यो। उहाँको डक्टर भए पनि उहाँले मलाई कहिले पनि खाना लाउन नपुग, उहाँले कहिले पनि त्यो अवस्था हुन दिएन। बाबाआमा उहाँको सेवक हो। गर्दाखेरि हाम्रो जोइन्ट फ्यामिली सिस्टम थियो, मलाई खाना लाउन कुनै तकलिफ भएन। गर्दाखेरि मलाई पैसाको त्यति अभाव चाहिँ नि भएन र म पैसाको पछि चाहिँ म नदौडे चाहिँ नि हो।
डाक्टर साहब जस्तो हजुरको बारेमा धेरै त कतिपय एकदम सिक्रेट कुराहरू पनि बाहिर आइसक्यो डाक्टर साहब, मोबाइल बोक्नुहुन्नदेखि लिएर बिहान 2 बजे उठेर हिँड्नुहुन्छदेखि अझै पनि केही चिजहरू जुन त्यस्तो चिज जुन डाक्टर साहबको बारेमा बाहिर मान्छेलाई थाहा नहुन सक्छ अहिले पनि, त्यस्तो केही चिज छ डाक्टर साहब?
डेफिनेटली होला, किनभनेदेखि अब हाम्रो सबैको जिन्दगी सबै थाहा त हुँदैन, तर अब अहिले मैले प्राय गरेर मेरो विचार के छ भने आफू चाहिँ नि क्लिन हुनुपर्छ कि आफ्नो चाहिँ नि जिन्दगी चाहिँ नि खुल्लम खुला हुनुपर्छ। त्यो माने कतै लुकी छुपी हुनु हुँदैन। मेरो घरमा कोही आयो भनेदेखि ओ पहिले सबै साफ सुग्घर गरेर यहाँ चाहिँ गरेर धेरै टकटका देखाउनु त होइन कि त्यो सायद मेरो चाहिँ नि धेरै कुरा आइसक्यो होला। तर यो पनि त बताइदिन्छु चाहिँ नि हामी यतिमा मान्छे सायद थाहा नहोला, धेरै गरिब परिवारबाट म उठेर आएँ, धेरै गरिब। हाम्रो परिवार बाजेको भन्यो भने ज्यादै धनी परिवार, बाबाको भन्यो भने ज्यादै गरिब परिवार। यतिसम्म कि मेरो आमाले म जन्मिनु अगाडि मेरो 8जना दिदीबहिनी दाजुभाइहरू भइसकेका थिए, उनीहरूलाई एक एक मुठी चिउरा राति खुवाएर सुताउनु भएको छ भने आमाले मलाई बताउनुहुन्थ्यो। आमाले आफ्नो छोरीहरूलाई अब इज्जत त धान्न पर्यो, ठुलो धनी परिवार छन् बाजेहरू, आफू त एकदम गरिब छु। आमाले दसैँमा लुगा लाउनुको लागि बच्चा छोरीहरू थुप्रै छन्, उनलाई चाहिँ नि आफै रात रात बसेर सिएर उहाँ दसैँलाई लुगा लगाइदिनुहुन्थ्यो। भने मतलब हामी त्यतिसम्म गरिबीमा हामी हुर्केका हौँ। र त्यो हिसाबबाट चाहिँ नि पछि गएर जो हामी बिस्तारै रानी जगदम्बाको कृपाबाट, रानी साहेबकै कृपाबाट हामीहरू माथि उठेका हौँ। बाबा आमाको सेवा त्यो मान्छे बुझ्नुपर्छ, बाबा आमाको खटेको सेवा रानी साहेबको लागि, रानी जगदम्बाको उदारता र त्यो बुझ्यो कि मलाई यिनले के के गरे, कतिसम्म गरे भने बुझ्यो, र तिनको असर हामीलाई पर्यो। र गर्दाखेरि ज्यादै गरिबीबाट आज मैले अरूलाई गर्न सक्ने अवस्थामा म पुगेको छु। त्यसमा त भयो नि, गर्न पाउनु अरूको लागि अवसर र आफूले अनुभव बटुल्नु भनेको त्यो थियो मेरो।
डाक्टर साहब, हजुरलाई एकदमै जस्तो डाक्टर साहबको बारेमा एउटा सबैलाई थाहा छ, राजनीतिक विश्लेषण गर्नुहुन्छ, वरिष्ठ चिकित्सक हुनुहुन्छ, देशकाल परिस्थितिका बारेमा चासो राख्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, त्योभन्दा बढी के वैयक्तिक रुचिहरू हुन्छ नि डाक्टर साहब, केमा अलिक बढी रुचि लाग्छ डाक्टर साहब? हजुरको रुचिका कुराहरू के के छन् डाक्टर साहब?
रुचि हुँदो रहेछ, समय समयको चाहिँ नि उमेर उमेरको हिसाबले हुँदो रहेछ। पहिले बाल्यकालमा जुन रुचि हुन्छ नि बिस्तारै त्यो युवामा त्यो हुँदो रहेछ, युवाबाट चाहिँ म प्रौढमा एउटा हुँदो रहेछ, बुढो भएपछि एउटा हुन्छ। अब मेरो उमेर 83 इयर, म 83 वर्षको भएँ। अहिले मेरो चाहिँ खालि एउटै मात्र के छ भनेदेखि म जन्मिँदाखेरि मलाई के पनि थाहा थिएन, मर्दाखेरि के पनि थाहा नपाएर म मर्न नपरोस्, म कहाँ जाँदैछु, को हुँ, म के हुँ, कहाँबाट आएँ म। र हामी सब मेरो बाबा आमा गए, बाजे बराजु गए, अब यहाँका चाहिँ पोलिटिसियनहरू सबै बिपी जसो गए, राजा गए, कहाँ जान्छन् त, को हो, के छ यो मृत्यु भनेको? सो मृत्युलाई अहिले सामने राखेर अगाडि अहिले म बढिराखेको छु। किनभने कहाँ जाँदैछु म मर्दाखेरि म अज्ञानतामा मर्न नपरोस्, कि चाहिँ मलाई थाहा हुनुपर्छ कि चाहिँ म को हुँ, कहाँ जाँदैछु, मैले के छोड्दैछु, के लिएर जाँदैछु, मलाई त्यो थाहा नभएको हुँदैन। त्यो चिन्तनमा अहिले म चाहिँ लागेको छु।
ए, आत्मा परमात्माको चिन्तनमा डाक्टर साहब अहिले हुनुहुन्छ। म को हुँ, किन आएँ, कहाँबाट आएँ, कहाँ जाँदैछु।
अब त त्यही नै हो। हेर्नुहोस्, शङ्कराचार्यले भन्नु भने कस्त्वम, तिमी को हो, कस्त्वम को हम, म को हुँ, कुत आया त, कहाँबाट आएँ, कस्त्वम को हम कुत आया त, को मे जननी को मे तात, मेरो बाबा को, मेरो आमा को हो, हिजो बाबा आमा थिए गए, पहिलो जन्ममा को थिए मलाई थाहा छैन। कस्त्वम को हम कुत आया त, को मे जननी को मे तात, इति परिभावय सर्वम सारम विश्वम त्यक्त्वा स्वप्न विचार। यो सबै चिन्तन गरेपछि थाहा हुन्छ कि विश्व त क्षणिक रहेछ। आज आएँ, चुट्कीमा गयो मेरो जिन्दगी। अस्ति मात्रै म जन्मेको थिएँ हिमालय होटलको सामनेमा, अस्ति मात्रै म जन्म्या हुँ, अब मेरो त जाने बेला भइसक्यो, त्यो भइसक्यो भने चट्ट गयो भनेदेखि सबैले यति मात्रै विचार गर्नुपर्छ कि यो जिन्दगीमा त्यो कसलाई किन हानि गर्नु, किन यो लुछाचाँड गर्नु, यो मुलुकलाई पनि किन ध्वस्त पार्नु, मिलेर गरौँ न सबै, त्यो मनमा आउँदो रहेछ के।
83 वर्ष भइसकेछ
र जात जाति सबै मिलेर बसौँ न, माने आफ्नो धर्म संस्कृतिलाई बचाउँ न भने यो सबै आउँदैन। र अहिले मलाई के लाग्छ भने मेरो धर्म र मेरो संस्कृति यति सर्वश्रेष्ठ रहेछ, यति त्यसले अगाडिको बाटोलाई बाटो देखाउँदै थियो, टर्च लाइट बाल्दो रहेछ कि अरू कुनै धर्म संस्कृति त्यो गर्दो रहेछ। हाम्रो यहाँको मौलिक धर्म संस्कृतिहरू, यो नेपाल, यो ऋषि मुनिको भूमिको यो धर्म संस्कृतिले त अगाडिको टर्च र सर्च लाइट बाले जस्तो हुँदो रहेछ। त्यो मैले अब चाहिँ त्यो मलाई याद भएको छ।
डाक्टर साहब, तर मैले सुनेको त मान्छेले यो म मर्छु र भनेर सोच्दै सोच्दैन भन्ने सुनेको थिएँ कि डाक्टर साहब, यो संसारको सबभन्दा आश्चर्यको कुरा नै अर्को मान्छे मरिरहेको देख्छ, बुढो भइरहेको देख्छ, तर म चाहिँ मर्दिनँ, बुढो हुँदिनँ भनेर सोध्छ, त्यो आश्चर्य भन्ने सुनेको थियो।
सोच हो, ठिक कुरा, ठिक कुरा, ठिक कुरा हो, हो।
तर डाक्टर साहब त मृत्यु चिन्तन गरिरहनु भएको छ गाँठी, कसरी डाक्टर साहब यो के बोध भयो त नि तपाईँलाई?
हामी सबैले हामीले यसो नि बोध भनेको मैले त भने अनुभव बटुल्ने भयो नि। मैले तपाईँलाई यो जिन्दगीमा उमेर बढी जान्छ, अनुभव बटुल्ने। म देख्दैछु बाबा, म त डक्टर मान्छे हुँ, म डक्टर मान्छे हुँ। ट्रेनिङको टाइममा बिहान गाइनिकोलोजी वार्डमा म बच्चा जन्माउँथेँ, बेलुका चाहिँ सर्जिकल वार्डमा मान्छे मर्या हुन्छ, मैले त्यसको सर्टिफिकेट ल्याउनु परेको हुन्छ। हामी त जन्म र मृत्युसँग खेल्ने अति संवेदनशीलता देखेको व्यक्ति पो त हामी त। अनि हामीलाई चाहिँ त्यो नहोस् कि क्या हो जन्म क्या हो मृत्यु नहोस्। डक्टर त सबभन्दा बढ्ता साधु सन्तभन्दा पनि बढ्ता चिन्तन गर्न पर्ने चाहिँ जन्म मृत्यु क्या हो। मेरो पेसेन्टलाई मैले यति गरेँ यति गरेँ, म माने त्यो मान्छे मऱ्यो, उसलाई मैले केही गरिनँ, मर्छ भने छोरा त मान्छे बाँच्यो, क्या हो त्यो है। यस्तो चिन्तन हामीले डक्टरलाई सबभन्दा बढ्ता आउनु। त्यसै डक्टर सबभन्दा चाहिँ नि एकबार भने असल व्यक्ति हुनु पर्यो, जनताको लागि चाहिँ नि मरिमेट्ने व्यक्ति हुनु पर्यो। त्यसै गरेर राष्ट्रको चाहिँ डक्टर भनेको पोलिटिसियन नेता हुन्, उनले पनि त्यसै गरेर विचार गर्नुपर्ने हो। त्यसैले यो अनुभव बटुल्नेमा चाहिँ नि मैले देखि चाहिँ नि अब बेला आयो, मेरो डाक्टरी चलिरहेको छ, परिवार सबै सुखीमा छन्, सुख शान्तिमै छन् भनेदेखि मेरो त अब के चिन्ता नगरौँ, म जिन्दगी त प्याट 83 वर्ष गयो, अब कति वर्ष बाँकी छ मलाई, अब म चिन्ता नगरौँ। तर मेरो के देख्यो भने त्यो चिन्ताको प्रेसक्रिप्सन रहेछ, हामीसँग रहेछ, हाम्रो यो मौलिक धर्म संस्कृतिमा प्रेसक्रिप्सन रहेछ। अगाडि बढ्दाखेरि चाहिँ नि यो चिन्तन गर, तिमी को हो, तिमी के हो भनेको सबै हाम्रो यहाँको धर्म संस्कृतिमा रहेछ। चिन्तन चाहिँ नि गर्नुपर्छ, त्यो गरेपछि धेरै अगाडि बढ्न सकिन्छ।
डाक्टर साहब, जीवनमा एकदमै धेरै खुसी हुनुभएको क्षण अहिले स्मरण गर्न सक्नुहुन्छ? एकदमै जुन चिजले चाहिँ साह्रै खुसी दियो, अब त्यो
या मैले एमबिबिएस पास गरे बेला, मैले एमडी पास गरे बेला, दुइटैमा चाहिँ नि माने हामी जति खुसी भएँ नि त्यो सायद अरू बेला त भएन होला
प्योर खुसी होइन डाक्टर साहब, त्यो जुन शब्दमा व्यक्त गर्नै सकिँदैन, त्यो खालि अनुभूतिको तहमा मात्रै हुन्छ।
एमबिबिएस र एमडी पास गर्दाखेरि। सो किनभने त्यो पास गरेपछि त फेरि माने बापरे बाप क्या गइयो बा, त्यो चाहिँ हुन्छ कि
अहिले पनि ठ्याक्कै त्यहाँ पुग्न सक्नुहुन्छ डाक्टर साहब? त्यो टाइममा, त्यो फिलिङ्समा फर्केर त्यो मजा लिन सक्नुहुन्छ है डाक्टर साहब?
सक्छु, सक्छ या सकिन्छ, या त्यो सकिन्छ, त्यो सकिन्छ।
एकदमै दुःखी भएको क्षण डाक्टर साहब?
अब दुखी त हेर्नु, त्यो त धेरै धेरै ठाउँमा दुखी भएको छु। धेरै पहिलो दुखी त म कहाँ भएको छु भनेदेखि एकचोटि चाहिँ म कस्तो दुखी भएको छु भनेदेखि स्कुलमा थिएँ म नैनीतालमा। अब म स्कुलमा निकै फर्स्ट आउने केटा हुँ, फर्स्ट आउने केटा हुँ र मलाई सबैले सोध्न आउँथे, अब जाँच आउँदैछ सुन्दै यसको चाहिँ के आन्सर हो यो सोध्न आउँथे। एकचोटि मेरा कुनै केटाहरूले 3-4 जना मिलेर केमिस्ट्री ल्याबको चाहिँ साँचो चोरेर गएर भोलिपल्ट जाँचको कि पर्सि जाँचको चाहिँ नि क्वेसन पेपर निकालेछन् र उनीहरू चाहिँ त्यसमा लागेछ। र मलाई थाहा छैन, साथीहरू मेरा थाहा छैन, म त फर्स्ट आउने मान्छे, म त त्यो भने पनि छैन। र म सोधेँ, सुन्दर यसको के हो जवाब, यसको सो चाहिँ अचम्म चाहिँ क्वेसन गर्छन् भए म जवाब दिन्थेँ। पछि गएर जब जाँच त भयो नि, गर्दाखेरि त यिनको त निकै राम्रो नम्बर आएछ, मेरो पनि राम्रो नम्बर आएछ भन्दाखेरि शङ्का पऱ्यो टिचरहरूलाई। शङ्का पर्दाखेरि के हो भनेदेखि त्यहाँदेखि शङ्का पऱ्यो, म पनि त्यसमा मुसेँ कि मेरो पनि नम्बर राम्रो आएछ, उनको पनि आएको छ, यिनको साथी म हुँ। गर्दाखेरि मलाई एक्चुअली चोर दोष लाग्यो स्कुलमा।
ओहो,
गरेपछि त्यो बेलामा म रोएकै छु, कुनामा गएर म रोएको छु, किनभने त्यत्रो ठुलो माने क्वेसन पेपर चोरेको दोष मलाई लाग्यो। विचार गर्दा त्यो बेलामा माने अब कोही छैन साथ दिने, अब म बोर्डिङ स्कुलमा छु, चोरेको कहाँ चोर्नु कुरै आउँदैन, बोर्डिङ स्कुलमा छ, मेरो कोही छैन, साथी बनाए मान्छेले अब उनीहरू चोरेका छन्, मलाई दोष लागिरहेको छ।
फेरि चोरेको छैन रियालिटीमा।
र इनफ्याक्ट चाहिँ नि यिनीहरू कुन चाहिँ के भन्छ नि सुन्दरले पनि चोरेको छ भन्दैछ। हेर्नुहोस् त मलाई, अब मारेन मलाई।
त्यस्तो एउटा ब्लेमिङला
अनि मेरो नम्बर हेऱ्यो भने त मेरो टप नम्बर छ, अनि के नेचुरली शङ्का परिहाल्यो। अनि के मलाई ठुलो चाहिँ त्यहाँ दोष लाग्यो, ऊभो ओके। तर त्यति हुँदा हुँदै पनि भगवान्को कृपाबाट त्यो उता त्यो बेला पनि मलाई साँच्चीकै ठुलै ठुलै चोट लाग्यो, मलाई चोर दोष नै रोएँ।
रुनु पनि भयो डाक्टर साहब। त्योभन्दा अलावा अरू अरू चिजमा पनि रोएको रुनुहुन्छ डाक्टर साहब? रुनुहुन्छ?
एकचोटि म चाहिँ नि वीर हस्पिटलमा रुन परेको छ, किनभने एउटा बिरामीको त्यहाँ अब सुरु सुरु टाइम थियो, म नेपालमा चिनेको थिइनँ। अब त्यो बेलामा अब बिरामी औषधि गर्दै गर्दै एउटा बिरामी क्याबिन मैले सबै बिर्सेँ, तर यतिमै सम्झेको कि त्यो यतिमा ठुलो दोष लगाए तिनीहरूले कि चाहिँ नि म त्यो क्याबिनमै म रोएकै छु, तिनको सामने रोएको छु, यति ठुलो दोष चार्ज लगाए मलाई। अहिले मैले ठ्याक्कै बिर्सेँ मैले के चार्ज के दोष हो, तर म रोएको चाहिँ म सम्झाएको छु। एकचोटि स्कुलमा त्यहाँ रोएको छु, एकचोटि रोएकै छु म, चार्ज के लगाए चाहिँ मैले बिर्सेँ अहिले, ठुलै चार्ज लाग्यो मलाई। मतलब मैले तिमीले उपचार राम्रो न, अब भर्खर आएको छु, हेर्नुहोस् नेपालमा भर्खर प्रवेश गरेको छु, तर चाहिँ नि म इनफ्याक्ट तिमी रटन हौ, तिमीले चाहिँ यस्तो उपचार गर्यो, यहाँ त्यो गरेर फलानु यसलाई यसरी मऱ्यो भन्दाखेरि त मैले त्यो बेलामा त साँच्चै सक भएँ कि म त्यस्तो होला जस्तो आशा लागेको थिएन। र म एक्चुअली त्यहाँ रोएकै छु, त्यो चाहिँ दुई टाइम चाहिँ म रोएको छु।
डाक्टर साहब, जस्तो हजुरले धेरै कामहरू गर्नुभएको छ, अब यतिसम्म कि नेपालबाट पहिलो प्लेन चढ्ने मान्छेमा पनि तपाईँ नै पर्नुहुन्छ होइन?
हो,
त्यो अगाडि हामीले कुराकानी गरिसकेका छौँ।
20 तारिक फेब्रुअरी 1950मा।
पहिलो नेपालबाट प्लेन चढ्ने मान्छेको नाम डाक्टर सुन्दरमणि दीक्षित पनि हो, नेपालको पन्नीमा एउटा नाम हो।
ल हो हो,
तर त्यही पहिलो पहिलो कुरा चाहिँ धेरै याद हुन्छ। पहिलो कमाई याद छ डाक्टर साहब? के गरेको थिएँ, कसरी कमाएको थिएँ, के गरेँ त्यो पैसाले भने याद छ डाक्टर साहब?
या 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 पहिलो कमाइ याद छ मलाई, त्यो के त्यो पैसा मैले राखिराखेको छु।
अझै छ डाक्टर साहब?
यस, पहिलो कमाइ क्लिनिक खोल्यौँ, अब कोही आउनु त कुरा थिएन है। आमाले वासुदेव लुइटेल कागको चाहिँ के के कौवा प्रकाश के थियो नि उहाँको, मध्यम पुरुषमा त उहाँ काम गर्नुहुन्थ्यो, उहाँ लेखक हो, हास्य व्यङ्ग्यमा गर्नुहुने, मेरो कमल दाईको राम्रो साथी पनि हो, अलि रोगी पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
सो आमाहरूले पहिलो दिनको लागि वासुदेव लुइटेलको नाम त्यहाँ राखिदिनु भएको छ र वासुदेव लुइटेल आमाहरूले पैसा दिएर लाग्छ, पछि थाहा पाएँ गरेर वासुदेव लुइटेल पहिलो बिरामी आए जाँची वरी सब त गरेँ, पैसा पनि दिए गएँ। त्यो 10 रुपियाँको नोट मेरो अहिले पनि मसँग छ।
पहिलो कमाई जो 10 रुपियाँ कमाउनु भएको थियो त्यो अहिले पनि राख्नु भएको छ डाक्टर साहब?
पहिलो कमाइ त त्यो कमाइ कि आखिर रेसा आमाको पैसा र आएको पनि नक्कली बिरामी, नक्कली त होइन सक्कली बिरामी हो, उनी रोगी त पैसा चाहिँ नक्कली रहेछ।
आफ्नै पैसा रहेछ। बिरामी सक्कली पैसा नक्कली रहेछ कि डाक्टर साहब, जो अहिलेसम्म सुरक्षित राख्नु भएको छ, यो पनि एकदम रमाइलो लाग्यो।
याद छ, या
डाक्टर साहब, जस्तो हजुरको जीवनमा एकदमै धेरै प्रभाव पारेको कोही मान्छे व्यक्तिको नाम लिन पऱ्यो भने एकजना
मैले एकजना त नाम लिने हो भने त अब नेचुरली मैले अब हेऱ्यो भने त रानी जगदम्बा हो नि, रानी उहाँ त एकदम प्रभाव पारिहाल्ने मलाई।
उहाँलाई
तर नेक्स्ट प्रभाव धेरै पारेको चाहिँ बीपी कोइराला हो।
बीपी कोइराला।
धेरै धेरै सङ्गत मेरो भएन, तर उहाँको चाहिँ एउटा चाहिँ जो एउटा चाहिँ जुन एउटा पोइन्टमा गए जो उहाँको कुरा जो भयो नि, त्यसले मलाई जति प्रभाव पार्यो त्यति अरू कसैले पार्न सकेन। भने जनसङ्ग्रह भयो, जनसङ्ग्रहमा चाहिँ नि हामीले अलिकति धाँधली गऱ्यौँ। हामी बिरसो डक्टर 3-4 जना मिलेर, म नामै दिन्छु, सत्या बिचरा उहाँले स्वर्ग भइसक्नुभयो, मदन उपाध्याय, म, हामी 3-4 जना मिलेर निकै धाँधली गऱ्यौँ। भने अब त्यो के ट्राफिक थिएन, एउटा भोट गरेर यहाँबाट भोट गरेर चोपारमा भोट दिने, त्यो काम गऱ्यौँ। बीपी त्यो मेरो पेसेन्ट बीपी बाबु जन्मसङ्ग्रहमा गरियो। अब त्यो इलेक्सन रिजल्ट आइसकेको थिएन। भोलिपल्ट गएँ बीपी कहाँ, मैले बीपी बाबु अब मैले त हाम्रो त हिजो यस्तो गरेँ, मैले त हिजो यस्तो गरेँ भन्दाखेरि बीपीले त्यो रोगी त्यो बिरामी बोल्नु पनि सक्नु, के भन्नु छ उहाँ भन्दाखेरि, डाक्टर साहब त्यसरी जितेर जित गर्न हुँदैन, जित्न हुँदैन, मैले स्याबासी पाउँला डाक्टर साहब, वेल डन, गजब, अहिलेको नेताहरू पनि त्यही नै भन्ने होला, तर
अहिले त धाँधली गर्न चाहिँ सिकाउँछ नि डाक्टर साहब, अहिले
बीपी बाबुले चाहिँ नि हुँदैन। त्यो अनिखेर मैले हेरेँ त्यो व्यक्ति मृत्युदण्ड थियो, नेपाल फर्केर आउँछ।
डाक्टर साहबले सहयोग गरेको
त्यो व्यक्ति जन्मसङ्ग्रहमा धाँधली गरेर हार्या छ, उसले धाँधली हराएको छ, हराएको धान हामीले मान्न भएन, हामीले गलत गर्नु, तर उहाँलाई हराएको छ धाँधली गरेर, त त्यही पनि उहाँले सबै कङ्ग्रेसी नेताहरूले स्वीकार गर्न हुँदैन, हामी सङ्घर्ष गर्नु भन्दाखेरि उहाँले हुँदैन, त्यो गर्ने बित्तिकै नेपाल ध्वस्त हुन्छ, राजा खतम हुन्छ भनेर त्यो भन्नु उहाँले।
अर्को अरू अरू हराएको चाहिँ धाँधली गरेर छ, डाक्टर साहबहरूले धाँधली गर्न सहयोग गर्नुभयो तर उहाँले चाहिँ त्यो गलत गर्नुभयो भनेर भयो। कस्तो महान व्यक्तित्व हुनुहुँदो रहेछ है।
इमेजिन त्यो राजाको लागि, त्यो राजाले मृत्युदण्ड दिएछ, जेल हाले त 9 वर्ष, त्यो राजाप्रति कति नेपालको राष्ट्र बचाउन चाहिँ त्यो राजा चाहिन्छ भनेर जुन उहाँले गर्नुभयो नि। र मलाई के भन्नुभयो थाहा छ? भन्नुभयो डाक्टर साहब वान डे, यो सेकेन्ड सन्दर्भमा, one day the king will come to know that I was his greatest friend, मलाई भने अङ्ग्रेजीमा।
वाउ।
त्यो मृत्युदण्ड दिएको छ, 9 वर्ष जेल ठोकेको छ, राजाले उहाँलाई कुनै कदर गएको छैन, तर त्यो राजा बचाउन, किनभने राष्ट्र बीपी बाबुको लागि राष्ट्र थियो, राष्ट्र बचाउनलाई जे पनि मर्न पनि तयार, मृत्युदण्ड पनि फेस गर्न तयार, राजालाई बचाउनु पनि तयार, जो राजा आफ्नो मृत्युदण्ड दिइरहेको छ। त्यो भन्छ one day the king will come to know that I was his greatest friend.
Doctor साहब, जीवनमा केही कुरामा रिग्रेट फिल हुन्छ अहिले सम्झिँदा, यसो नगरेको भए हुन्थ्यो अथवा यो चाहिँ यस्तो भयो भन्ने केही पछुतो के कुनै कुरामा लाग्छ डाक्टर साहब?
लाग्दैन
पछुतो भन्ने छैन डाक्टर साहब?
मलाई पछि त कुनै कुरामा मैले त्यस्तो केही पनि काम मैले गरे हो या मलाई कसै के गरेमा त्यस्तो मलाई खास के लाग्दैन। मैले चाहिँ नि हेरौँ है, नै मैले त्यस्तो पछुतो चाहिन्छ त मलाई के छैन, म त्यस्तो कुरो पछुतो छैन। मैले जे काम गरेँ सही। मैले जहिले पनि आफ्नो के काम गर्दाखेरि मेरो एउटा मापदण्ड के भने मेरो कन्सियन्स क्लियर राखौँ, मेरो आफ्नो आत्मा चाहिँ नि सोधौँ कि मैले गलत गरेको छु कि, सो गलत र गल्ती गरेको छु कि छैन भने सधैँ मनमा आउँछ। मेरो गुरुले मैले के भन्नु, मेरो एमडी गर्ने गुरुले डाक्टर जेके मेहताले भने, सुन्दर यस्तो काम कहिले नगरे जसले मान्छे तँलाई औँला ठडाएर चाहिँ औँला ठडाउनु नपाउनु मलाई भन्नुभएको थियो। त्यो म कहिले पनि बिर्सिनँ। त्यो औँला कसरी नठडाउनु है भनेर त्यस्तो काम कहिले नगरे मलाई भन्नुभएको थियो। म त्यही हिसाबले त्यो अर्ती मेरो लागि माने सुन र हिरा भने जस्तो भयो त्यो अर्ती मलाई, त्यो अर्ती मैले पालना गरेको छु।
डाक्टर साहब, जस्तो कतिपय कुरामा हजुरले भन्नुभयो आफूले गल्ती गरेको छैन तर अनावश्यक बात लाग्ने कुराहरू, त्यो चोरेको कुरादेखि हस्पिटलको कुरादेखि अरू अरू पनि अब मान्छे आफ्नो अनुकूलतामा विश्लेषण गर्छन्।
हो
अब हजुरले बोलेको कुरा मन पर्दा एकदम राम्रो भन्छन्, मन नपर्ने बित्तिकै दलाल भन्छन् फेरि, होइन? यस्तो बात लाग्ने चाहिँ कन्टिन्यू हुँदो रहेछ। तर जानी जानी केही बदमासी हुन्छ नि, मतलब बिगो भन्छ नि, कृष्णले पनि दही चोरेर खान्थे नि, त्यस्तो केही सानो बेलामा गरेको उटपट्याङ भनौँ न यसलाई, त्यस्तो केही स्मरण छ डाक्टर साहब?
या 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 भन्छु भन्छु, छ छ छ। मेरो हाम्रो पुल्चोकको घरमा एउटा हाम्रो बारी थियो, राम्रो बारी थियो।
हजुर।
बाबा एकदम बारीमा एकदम चाहिँ चासो राख्ने मान्छे, दाईहरू पनि त्यस्तै हो। एउटा अम्बाको बोट थियो, अलाहाबादबाट बाबाले ल्याएर रोप्या। यत्रो त अम्बा दिन्थ्यो, अलाहाबादी अम्बा। त्यो चाहिँ नि हाम्रो घरको उत्तरपट्टिको चाहिँ नि बारीमा थियो। पानी सिमसिम परेको थियो। उत्तरपट्टि अब त्यो बेला घरहरू चिप्लो हुन्थ्यो नि त, त्यो त एकदम त्यो बाटो चिप्लो हुन्थ्यो, त्यो त्यसले यहीँ छापेको हाम्रो घरको। अब त्यो बेलामा आमा उतापट्टि पल्लोपट्टि घरमा हुनुहुन्थ्यो, कोठामा हुनुहुन्थ्यो। अब मलाई त्यहाँ हाम्रो काम गर्ने नोकर हुनुहुन्थ्यो, अब ठिटा पनि हुन्थे। ए बाबु गुलेली बनाउनुपर्छ, गुलेली बनाए। अब त्यो बेला त्यो सानो उमेरमा त गुलेली चलन पनि गजब हो नि है। अब मैले त नजाने बनाउने भने कसो भने अम्बाको बोटको त्यो चाहिँ नि सबभन्दा राम्रो छ गुलेली लिएर बाबु भनेर भने। ल भनेर अब कसरी गर्ने त्यो छिटो र म मिलेर चिप्लो बाटोमा, अब म स्कुल पनि गएको छैन, म सायद 6 वर्षको हुँदा गएको छु। त्यो चिप्लो बाटोमा गएँ, अम्बाको बोट, ए त्यस्तो अम्बाको बोट, यो त जर्ज वासिङटनले त्यो उसको बोट चेरीको बोट काटेको जस्तो भयो, काटेर ल्यायौँ, त्यो गुलेरीको त्यो उलिएर हामी आयौँ आयौँ त आयौँ, तर म चिप्ले चिप्ले खुट्टा मर्क्यो। अब पोल त खुल्यो, म त खोच्याङ खोच्याङ भइहालेँ। आमाले बेलुका देख्नुभयो, ए के भयो? लडेँ। कहाँ लडिस्? फलाना ठाउँमा। किन त्यहाँ गएको? अब जान पाइन्न कि, हाम्रो घर कडा थियो नि त। त्यहाँ गुलेलीको लागि काठ बोट लिन गएको गुलेली। अब आमाले तुरन्त भयो, आमाले त गुलेली खेल्ने गुच्चा खेल्ने भनेपछि त त्यो त मान्छे गयो, त्यो केटो त गयो। गुलेली खेल्ने र चाहिँ नि गुच्चा खेल्ने भनेपछि त खतम, त्यो बेलाको त हाम्रो त जिन्दगी सिद्धियो भनेपछि। अनि आमाले अब बेलुका बाबा आउनुभयो, बोट त भाँचिया छ गरेपछि भोलिपल्ट बाबाको गाली खाइयो। अब खोच्याङ खोच्याङ भएको छ, खुट्टा सुनिसक्यो। अब भोलिपल्ट बिचरा बाबाले लग्नुभयो सिद्धिमुनि बाबा कहाँ, डक्टर कहाँ, एक्सरे गरे, फ्र्याक्चर छ भनेपछि चोरी। अनि त्यो दिनदेखि मैले चोरी गर्न छोडेँ। चोरी गर्ने त्यो दिनबाट चाहिँ ज्यानकै चोरी मैले गरिनँ। चोरी गरेँ, बाबाको बोट खत्तम पारेँ, जर्ज वासिङटन जस्तो, तर मैले सत्य त बोलेँ, उसले पनि सत्य बोले, मैले सत्य त बोलेँ। आखिरमा चाहिँ नि त्यो भइकन खुट्टै भाँचिएपछि चाहिँ त अनि के चाहिँ त अनि म चोरी गर्ने चाहिँ त्राइमाम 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 भएको।
हस्, thank you doctor साहब, धेरै मजा आयो डाक्टर साहब, धेरै कुराहरू थाहा पाएँ डाक्टर साहब, धेरै धेरै धन्यवाद छ, thank you so much doctor साहब, धेरै धेरै धन्यवाद।
Thank you.